नमस्ते। सोचौँ त, एउटा यस्तो हाइड्रोपावर कम्पनी जसको बिजुली उत्पादन गर्ने मुख्य प्लान्ट नै बाढीले गर्दा बन्द छ, तर अचम्मको कुरा, त्यसको नाफा भने बढिरहेको छ। यो कसरी सम्भव भयो? आज हामी सानिमा माई हाइड्रोपावरको यही अनौठो वित्तीय कथाको गहिराईमा पुग्नेछौँ र यो पनि हेर्नेछौँ कि यसको भविष्य साँच्चै केमा टिकेको छ।
आजको हाम्रो विश्लेषणमा हामी के के हेर्छौँ त? सुरुमा हामी सानिमा माईका दुई मुख्य आम्दानीका स्रोत अर्थात् यसका दुई इन्जिनहरूलाई चिन्नेछौँ। त्यसपछि कम्पनीले एकैपटक सामना गरिरहेको सङ्कटको आँधीलाई नियाल्नेछौँ र सबैभन्दा रोचक खण्डमा आम्दानी घट्दा पनि नाफा बढ्नुको पछाडिको रहस्य खोल्नेछौँ, जसले हामीलाई कम्पनीको नयाँ रणनीतितर्फ डोर्याउनेछ।
ल सुरु गरौँ। कुनै पनि कम्पनीलाई बुझ्नुभन्दा पहिले त्यसले पैसा चाहिँ कसरी कमाउँछ भनेर जान्नु एकदमै जरुरी हुन्छ, होइन र? सानिमा माईको हकमा यसका दुईवटा प्रमुख जलविद्युत आयोजनाहरू नै यसका मुख्य इन्जिन हुन्।
कम्पनीसँग दुईवटा पावर प्लान्ट छन्, एउटा 22 मेगावाटको माई हाइड्रो पावर र अर्को 7 मेगावाटको माई क्यास्केड। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यी दुईवटा एकअर्कामा जोडिएका छन्। यो सानो क्यास्केड आयोजना चल्नका लागि ठूलो आयोजनाबाट निस्किएको पानी चाहिन्छ। मतलब यदि मुख्य आयोजना कुनै कारणले रोकियो भने दोस्रो आयोजनाको बिजुली पनि आफै बन्द हुन्छ। यो निर्भरता नै कम्पनीको एउटा मुख्य जोखिम हो।
अब कुरा गरौँ कम्पनीले हाल सामना गरिरहेको त्यो ठूलो आँधीको, जहाँ कम्पनीको मुख्य व्यवसाय अर्थात् बिजुली उत्पादन नै गम्भीर सङ्कटमा परेको छ।
एकछिनलाई सोचौँ त, जलविद्युत कम्पनीको काम के हो? बिजुली बनाउने, होइन? तर यदि त्यही कम्पनीले बिजुली नै बनाउन सकेन भने के होला? यो कुनै काल्पनिक प्रश्न होइन, यो सानिमा माईले अहिले भोगिरहेको वास्तविक सङ्कट हो। सानिमा माई अहिले एउटा होइन, दुईटा होइन, एकैचोटि तीन तीनवटा समस्याको भुमरेमा फसेको छ। पहिलो, त्यो विनाशकारी बाढी जसले लगातार 2 वर्षदेखि प्लान्टमा क्षति पुर्याएर उत्पादन ठप्प पारेको छ। दोस्रो, सरकारले दिएको 10 वर्षे कर छुट सकिएपछि अब नाफामा 12.5% करको भारी थपिएको छ। र तेस्रो, कहिलेकाहीँ उत्पादन भएको बिजुली पनि प्राधिकरणले नकिन्दा आम्दानी गुम्ने गरेको छ।
कर छुट सकिँदाको असर कति भयानक छ, यो आँकडा हेर्दा प्रष्ट हुन्छ। आयकर खर्चमा 6827 प्रतिशतको वृद्धि। यो कुनै प्रिन्टिङ मिस्टेक होइन। सोझो भाषामा भन्दा पहिले 100 रुपियाँ कर तिर्ने ठाउँमा अब 6800 भन्दा बढी तिर्नुपर्ने भयो। सोच्नुहोस् त, नाफामा कत्रो दबाव पर्यो होला।
यति धेरै आपद विपदका बीच जब कम्पनीले आफ्नो पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक गर्यो नि, त्यसले त सबैलाई छक्कै पारिदियो। रिपोर्टमा एउटा यस्तो अनौठो विरोधाभास थियो जसको जवाफ खोज्न हामी यहाँ छौँ। रिपोर्टको सबैभन्दा अनौठो कुरा यही हो।